भिन्न बस्नेवाला छैन, छैन, न 77 जिल्ला अटोमेटिक आउँछ।
यतिको लिडर 77 जिल्लामा होस् भन्ने चाहनुहुन्छ हजुर?
बालेनले चाहिँ गरेको एकदम राम्रो छ। अनि त्यो सडक व्यवहार त्यसो गर्नु मिल्दैन।
46 सालबाट आएका प्रधानमन्त्रीहरू त्यो चेस खेले जस्तो प्रधानमन्त्री रनिङ भइरहेछ के, फर्स्टबाट हुँदै हुँदै गएर 5 पटक 6 पटक यो भइरहेछ के। उनी बाहेक अरू कुनै प्रधानमन्त्री अहिलेसम्म हामीले देख्न पनि पाएको छैन। 34
औलो दियो, हात दियो, जिउ मिल्ने खालको हुन्छ नि त।
बालेनले त आफ्नो व्यक्तिगत पर्सनल घर बनाएको होइन, पर्सनल बाटो बनाएको होइन। यो हामी सबैलाई यो न्युरोड आउँछ नि मान्छेहरू, विशाल बजार आउँछ, सपिङ आउँछ, न्यु।
व्यापार कम भएको छैन, व्यापार बढ्छ।
चाहिँ जसलाई घाउ लाग्छ त्यसलाई दुख्छ क्या।
यतिको नेता पहिला थिए कि थिएनन्?
अहिलेसम्म त्यस्तो मान्छे अम्लामा गर्नु पनि मुस्किल छ।
अनि यो 22 वटाले कस्तो विरोध गर्यो बुझेन क्या त्यो बेलामा। अब यो बाल निकालिदियो, त्यसले एकदमै बुझेन क्या, गलत गर्यो क्या।
तपाईँको सबै कुरा छ नि।
त अब आफू चल्न पर्ने भनेर महँगो गरेको भन्ने हल्ला छ के भन्नु।
अब सुन छ नि, सस्तो पायो भनेर 1 लाख रुपियाँ तोलाको सुन एउटाले 70,000 रुपियाँ दिन्छ त।
मान्छेले नबुझ्नु भएको, अब बिस्तारै बुझ्नै पर्छ, बुझ्नुहुन्छ उहाँहरूले पनि।
त्यसो भने को थियो त 46 सालबाट? यिनीहरू अरू आउनै मिल्दैन। अहिले पनि पार्टी जुन अहिले अस्ति भर्खरबाट पार्टी फुटेर दुईटा पार्टी एउटै भएको छ, त्यो के को लागि गरेको?
गठबन्धनको सरकार।
क्षेत्रमा जसरी अब यो नयाँ सडकलाई चाहिँ अगाडि बढाउने कार्य फेरि पुनः स्थापना भएको छ, पुनः सुरु भएको छ, जुनलाई चाहिँ सडक डिभिजन कार्यालयले चाहिँ रोक लगाउनु भएको थियो। यो विषयमा तपाईँको तर्क के छ, तपाईँको ध्यान आकर्षण कस्तो भएको छ?
यो सबै सडक विभाग हुन्छ नि, उहाँले अहिले सबी सबी भनेर नि सबै गर्नुभयो होइन, यत्रो सबै यो काठमाडौँ भ्याउनु भयो क्या उहाँले सबी भनेर। तर त्यसो गर्नु उहाँले एकदमै राम्रो काम गर्नु भएन। अनि त्यस कारण फेरि त्यो पनि सबैलाई चित्त बुझिरहेको छैन, आफ्नो आफ्नो बुझाइ हो होइन। अनि फेरि बालेनले चाहिँ गरेको एकदम राम्रो छ। अनि त्यो सडक व्यवहार त्यसो गर्नु मिल्दैन। त्यो बालेनको सडक व्यवहार त्यो के भन्छ अंश बढ्ना जस्तो टाइपको, त्यो गरेर त्यो सबी भनेर मेरो यो वाला यो बालेनको यो जग्गा, यो रोड चाहिँ मेरो, यो बाटो चाहिँ बालेनको भनेर चाहिँ उहाँले त्यो छुट्याउनु भयो नि, अंश बढ्ना टाइपको जस्तो गरेर त्यो मिल्दैन। त्यो गर्नु उहाँले एकदमै गलत गर्नुभएको छ, त्यो हुँदैन। अनि बालेनको जुन यो बालेनले यति राम्रो गरेको छ, सडक व्यवहारले किन गरेन त? हाम्रो कलङ्कीदेखि हाम्रो बालाजु, हाम्रो मेरो घर बालाजु, अनि हामी कति गाह्रो छ यहाँ आउँदा। मेरो यो छ नि, यो हाम्रो यो पसलेहरूलाई, उहाँहरूलाई व्यापारीहरूलाई पनि एकदमै झनै व्यापार हुन्छ क्या। के कारण भन्दा म यो बाटो हिँड्दाखेरि अनि मेरो घरमा बस्ने सुन पसले एउटा छ के, उसले 25-30 हजार रुपियाँ यहाँ चोराएर गएछ क्या मेरो घरमा बस्ने मलाई भन्दाखेरि। अनि मेरो पनि आउँदाखेरि यस्तै यता यता गच्चा लगाएको छ, त्यो हामी त आउँछ नि त, सपिङ आउँछौँ, अनि त्यो कति हामीलाई गाह्रो हुन्छ। अनि त्यो होइन नि त, यहाँ झन् सजिलो हुन्छ, यो बढेपछि त झनै त्यो मान्छे धेरै फ्लो आउँछ, आउन जान सजिलो हुन्छ होइन र, त्यो गर्नुपर्ने। अनि यहाँको मान्छेले नबुझ्नु भएको, अब बिस्तारै बुझ्नै पर्छ, बुझ्नुहुन्छ उहाँहरूले पनि।
यो निर्माण कार्यले चाहिँ आम नागरिक सँगसँगै न्युरोड क्षेत्रका बासिन्दालाई चाहिँ कतिको सहज होला हिँड्नका लागि? अब जस्तै फुटपाथ व्यवस्थापनका लागि भयो कि त अझ अप्ठ्यारो साँगुरो रोड हुन्छ जस्तो के लाग्छ तपाईँलाई?
यस्तो मैले अहिले पनि हेरेँ, यही हेर्नको लागि बालाजुदेखि आएको थिएँ, तर यो दुईवटा दमकल या दुईवटा जुन हुन्छ नि दुईवटा ठुलो गाडी हिँड्न मिल्दो रहेछ, सक्दो पुग्दो रहेछ। अनि यो बढे, यति बढेर पहिला मोटरसाइकल पार्किङ थियो नि त, अनि यो यति त जग्गा त खाइरहेको थियो नि त, त्यतिले त स्पेस तेल लिइरहेको थियो। अब यहाँसम्म बाटो हुँदाखेरि यो बार यता आउँदा के हुन्छ, मान्छेलाई हिँड्न सजिलो गरेर कम्फर्ट आफूले कस्तो गरेर हिँड्न पाइन्छ नि त, त्यो हुन्छ, त्यो पनि सजिलो हुन्छ। त्यो मान्छेले नबुझेर हो। यहाँको व्यवसायले यहाँ घरबेटी हुनुहुन्छ नि उहाँहरू, मेरो पनि कुनै ठाउँमा घर छ, त्यस्तै त्यो उहाँले पनि सोच्नु गलत गरेर सोच्नुभयो अस्ति नै, अब चाहिँ राम्रो सोच्नुहुन्छ उहाँले, बिस्तारै ढिलो बुझ्नुहुन्छ तर बुझ्नुहुन्छ। अनि फेरि यहाँ हामीले जुन छ नि हाम्रो यो हाम्रो राजनीति नै राम्रो छैन के, यो सरकारै राम्रो छैन। सरकारले यो कसरी राम्रो अहिलेदेखि भोलिसम्मको यो योजना हेर्नु पऱ्यो नि। बालेनले त आफ्नो व्यक्तिगत पर्सनल घर बनाएको होइन, पर्सनल बाटो बनाएको होइन। यो हामी सबैलाई यो न्युरोड आउँछ नि मान्छेहरू, विशाल बजार आउँछ, सपिङ आउँछ, न्युरोड आउँछ। अनि आउँदा त यो कस्तो हुन्छ, आहा न्युरोड भनेर भन्न पाइयोस् न। अनि उसले उसलाई घच्चा लगाएको छ, उसले उसलाई घच्चा, अनि यो कहाँनिर मोबाइल छ, कहाँनिर पैसा छ भनेर अनि त्यसरी चोर्दाखेरि त राम्रो भएन नि। अनि सतर्क भएर हिँड्नुपर्छ। म यो सिक्री मैले चोर्छ भनेर यसरी गरेको थिएँ कि मैले गरेँ छोपाएर हिँड्छु मैले, त्यसरी होइन नि। अब कहिले लाउने त, कहाँ लाउने त? अब चोरले गर्छ, अब घच्चा लाउँछ निकालिदिन्छ, अब मोबाइल निकालिदिन्छ, त्यो होइन नि त। अनि कहिले लाउने त, लाउनु पनि पर्यो। भनेपछि यहाँ राम्रो सेफ हुँदैन थियो कि, अब सेफ हुन्छ, अलिकति खुल्ला गरेर हिँड्न पाइन्छ।
अनि यहाँको व्यवसाय पनि बढ्छ, त्यो बढ्दैन भनेर उहाँले चिन्ता गर्नु पर्दैन, बढ्छ के, हिँड्न सजिलो हुन्छ नि त, कम्फर्ट हिँड्न पाइन्छ नि त। अहिले मैले गाडी पर पार्किङ गरेर आएँ, गाडी वा पार्क गरेर आएँ उता नरदेवी होइन, तर यसरी यति हिँड्न के फरक पऱ्यो त? हेर्दै हिँड्न पाइन्छ, आफूले कस्तो छ आफ्नो ठाउँ हेर्न पाइन्छ, चाहे बाहिरकै होस् चाहे यहीँको होस्, नबुझेर हो, अब बुझ्नुहुन्छ। तर उच्च लाइटमा लाग्नुभयो क्या, यहाँ त अलिकति खुट्टा तान्ने प्रविधि भएर
मेयर बालेन शाहले अब जति पनि उहाँले विकासका कार्ययोजनाहरूलाई अगाडि बढाउनुहुन्छ, पक्कै पनि कहीँ कतै कुनै अन्य दल या त अन्य कार्यकर्ताहरूकोबाट नै या त अब वडा अध्यक्षहरू नै भनौँ, कहीँ न कतै उहाँलाई चाहिँ खुट्टा तान्ने प्रविधि चाहिँ आएकै हुन्छ। यो चाहिँ किन जस्तो लाग्छ र आगामी दिनहरूमा यसलाई रोक्नका लागि या अन्त्य हुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई यो प्रविधि?
एकदम अन्त्य हुनुपर्छ, हुनु पनि पर्छ, हुन्छ पनि, अन्त्य हुन्छ पनि, अन्त्य हुनु नै पर्छ। अनि यो खुट्टा तान्ने प्रविधि चाहिँ यो उसले गर्यो, सरकारले गरेको, सरकार राम्रो छैन। आजसम्म 33 वर्ष खायो यिनीहरूले, बितायो, यिनीहरूले के गरे त? हाम्रो नेपाल हामी गनाउने यसरी मास्क त छोड्नै पाएको थिएन, अहिले मास्क छोड्न पाइरहेछ हामीले, मास्कै छोड्न पाएको छैन। जहिले गुम्सेर हाम्रो फोक्सो नै उ भइसक्यो, फोक्सो नै कस्तो गाह्रो भइसक्यो। हामीले त्यो मास्क लगाएर हाम्रो आफ्नै सासले त्यो भित्र उतै फर्केर जान्छ, अनि गाह्रो हुँदैन हामीलाई। हामीले यसरी राम्रोसँग सास फेर्नै पाउँदैनौँ। त्यही कारणले यो यस्तो यो अब पनि त्यस्तो गर्छ भनेर अब चाहिँ सबैजना ऊ भइसक्यो, सबैजना जान्ने बुझ्ने भइसक्यो, सबैले बुझिसकेका छन्। राजनीतिले गर्दा राजनीतिले उचाल्ने पछाडि, अनि यो 22 वटाले कस्तो विरोध गर्यो बुझेन क्या त्यो बेलामा। अब यो बाल निकालिदियो, त्यसले एकदमै बुझेन क्या, गलत गर्यो क्या, ठुलो भुल गर्यो क्या, त्यसले एकदम नराम्रो काम गर्यो कि म त यति चित्त दुखेको छ नि मलाई। अनि बालेनले त व्यक्तिगत पर्सनल त गरेको होइन नि त, कुनै उसले पर्सनल घर बनाएको होइन, पर्सनल बाटो बनाएको होइन। यहाँहरूको घरबेटीहरूले नि बुझ्नु जरुरी छ, बुझ्नु होला, अहिले अब पनि बुझ्नु होला, ढिलै भए पनि बुझ्नु होला। यहाँको घरबेटीहरू, मेरो पनि घर छ, मेरो घरमा म आनन्दले मेरो बनाउनुहोस् बाटो भन्छु म त, मेरो ठाउँमा मेरो पनि बाटोमा यस्तै बाटोमा घर छ, म बनाउनुहोस् बाटो, मेरो केही चाहँदैन, मेरै राम्रो हुन्छ भन्छु, हामी सबैको हुन्छ भन्छु। हामी विश्वले हेर्छ यो हाम्रो काठमाडौँको त विश्वले हेर्छ त। अनि त्यसो गर्नुपर्छ। यो ढिलै भयो भने बुझ्नु होला, यहाँको घरबेटीहरू सबैले बुझ्नु होला, यो व्यवसायहरूले पनि बुझ्नु होला, विरोध नगर्नु होला। यो झन् गलत हुन्छ, यो गर्न अस्ति नै पनि यो गलत भइसक्यो। यो सडक विभागले यति गलत गरे नि, एकदमै राति राति आएर त्यो खोइ त अहिले हाम्रो बालाजुदेखि त्यो हामी कस्तो ठाउँमा बसिरहनु परेको छ, धुलो धुवाँ हामीलाई कति रोग लागिरहेको छ, यो कसले भनिदिने, कसलाई सुन्ने? त्यो सबै भनेर लेख्छ, त्यसले कति गलत गर्यो, त्यो पनि चित्त दुखाइ छ साह्रै मलाई। अंशबन्डा गर्ने हो, त्यो भाइ भाइको अंशबन्डा गर्यो के त्यसले। त्यो कारणले म त्यो एकदमै म चाहिँ सहमति छैन, व्यक्तिगत आफ्नो सोचाइ पनि, मेरो बुझाइ पनि, र यो सबै हामी सार्वजनिक बुझाइ पनि त्यो सबी भनेर लेखेको त्यसले साह्रै गलत गर्यो। त्यसले कति मान्छे लगाएर गर्यो होला क्या, यत्रो काठमाडौँ भ्यायो नि त सबी लेख्नलाई, त्यसले कति खर्च गर्यो? हामी बेस दुटो ऊ बनायो होइन, त्यसले सबी लेख्नलाई कति मान्छे चाहियो होला नि त। त्यो पेन्ट गर्यो नि, फोहोर गर्यो नि, त्यसले सबी लेख्यो फोहोर गर्यो नि, अनि त्यो कति मान्छे चाहियो होला नि खटाउनलाई, त्यसलाई त्यो गलत गर्यो। त्यो अब धेरै ढिलै बुझे पनि यहाँहरू सबैले बुझ्न जरुरी छ। म यो हेर्न आएको, मलाई यति भन्न पनि मन पनि लागिरहेको थियो, ठ्याक्कै उहाँ हजुरले पनि गर्नुभयो मसँग, मलाई इन्टरभ्यू दिनु भनेर। तर म यसमा चाहिँ म एकदम विरोधी छु, तर बालेनको उसमा एकदम सपोर्ट गर्छु, सपोर्ट गर्नु पनि पर्छ, फेरि हामी सबैले बुझ्नु जरुरी छ।
धन्यवाद।
हस्, धन्यवाद।
ए भाँडो त यहाँ छ मसित।
न्युजमा सुने, क्लिपमा, युट्युबको क्लिपमा देखेँ, त्यति बेलादेखि नै मलाई कुन बेला यहाँ आउँ र हेरौँ भन्ने इच्छा लाग्यो।
हजुर, बालेन र शाहको काम हेर्न एकदम आतुरले आउनुभयो।
काम हेर्न उत्सुकता, बिहान 7 बजे क्लिपमै देखेँ मैले युट्युबबाट, अति खुसी लाग्यो, अति प्रभावित भएँ।
हजुर,
यसैले गर्दाखेरि हेर्न जाउँ, काम भन्दा यस्तै हो। मेरो आफ्नो ड्युटी नै थियो, हरेक काम थियो, यी काम भने गरिराखेकै हो, धेरै गरिसक्यो, अब त्यो होइन, छोडी छोडी देश बनाउनु पर्यो के, देश बनाउनु पर्यो।
एक काम छोडी छोडी आउनुभयो।
मैले अब पञ्चायतकालीन नै देखेको हो, मैले महेन्द्रलाई पनि एकपल्ट रत्न पार्कमा प्रजातन्त्र उसमा देखेको, सुरुमा ब्ल्याक थियो त्यो बेलामा, राजा वीरेन्द्र सबै यस्तो राजाहरू पनि देखेको। त्यति बेला धेरै कन्ट्रोल थियो देशमा, शासन पद्धति लागू थियो। त्यसपछि जब बौद्धलाई आएपछि केही गर्छन् भने हामी तमाम रिभोल्युसन यो गरेर ल्याएको, अहिलेसम्म आउँदा 33-34 वर्षसम्ममा केही पनि भएन उपलब्धि, केही भएन। जनतालाई पीडै पीडा, पीडै पीडा, दुःखै दुःखै, कष्टै कष्ट। अनि यो जति अहिले यो 46 सालबाट आएका प्रधानमन्त्रीहरू त्यो चेस खेले जस्तो प्रधानमन्त्री रनिङ भइरहेछ के, फर्स्टबाट हुँदै हुँदै गएर 5 पटक 6 पटक यो भइरहेछ के। उनी बाहेक अरू कुनै प्रधानमन्त्री अहिलेसम्म हामीले देख्न पनि पाएको छैन 34 वर्षमा। र जब देश बनाउँछ भनेर स्वतन्त्र उम्मेदवार क्यान्डिडेट भएर उठेर अत्याधिकले यहाँ बालेन शाहले जित्नुभयो, हामीले पनि दिएको हो। मेरो पनि नगरपालिकामा पर्छ, हामीले पनि भोट दिएको हो। त्यसरी जित्नुभयो, बहुत खुसी लागेको छ। हामीले दिन दिनको पल पलको न्युजहरू अपडेटहरू हेरिरहन्छ। हेर्नु, देश बन्नुपर्छ, देश सुन्दरता छ, त्यसै सुन्दरता भएको देश हो
जस्तै यहाँको स्थानीयहरू के भन्छन् भन्दाखेरि त्यो युट्युब हेरेर बाहिरको मान्छेलाई के थाहा, पीडा हामीलाई मात्र छ, हाम्रो कुरो चाहिँ कसले सुन्ने हो भन्नेहरू आउँछन् होइन। तपाईँलाई चाहिँ अब जस्तै कि यहाँको स्थानीयहरूले खनियो, अस्ति केही समय अगाडि विरोध गरियो नि, त्यो कस्तो लाग्यो? यहाँ पनि त पीडा होला नि त छुट्टै।
यो। तपाईँको यो अहिले जुन बनाएको न्यूनतम छ, यसमा तपाईँको बाटो फराकिलो छ, दुईवटा दमकल ओहोरदोहोर गरौँ भने स्पिडमा जाने आउने पनि पुग्छ। यो हिजो जुन मोटरसाइकल पार्किङ दायाँ बायाँ थियो त्यसलाई मात्र सेफ लाइन गरेर लिएको, त्यति लिएको छैन। र यहाँको जनतालाई, यहाँको घरवासीहरूलाई, विभिन्नलाई, व्यापारीलाई विभिन्न प्रलोभन देखाएर नराम्रो किसिमको म्यासेज दिएर मात्र उहाँहरूले उ गरेको। उहाँहरूले नै अहिले अस्तिको र आजमा करिब महिना दिन नै भएको छ कि छैन, त्यसमा धेरै चेन्ज उहाँहरूमा आइसकेको छ, आइसक्यो।
यहाँको व्यापारिक क्षेत्रमा चाहिँ अलिकति पहिलाभन्दा अहिले व्यापार कम भएको अवस्था छ पनि भनेर गुनासो गर्नुहुन्छ।
नो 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 no, व्यापार कम भएको छैन, व्यापार बढ्छ। यो कम्प्लिट भएपछि यसको रिजल्ट छिट्टै आउनेवाला छ, यो धेरै समय पनि लाग्दैन, व्यापार राम्रो बढ्छ। म पनि विदेश पनि गएँ, अमेरिका पनि गएँ, विदेश अस्ट्रेलिया हरेक राष्ट्रमा घुमेको छु। धेरै ठुलो छ, कम्तीमा मिनिमम तपाईँको चाहिने 20 फिट 30 फिटको चाहिने आउने जाने वाकिङ छ।
यही क्षेत्रको यहाँ अजय सर पनि हुनुहुन्छ। अजय सर, तपाईँ व्यापारिक एउटा व्यवसायी पनि हुनुहुन्छ होइन, कस्तो छ व्यापारमा? पहिलाको तुलनामा अहिले कम छ भन्ने व्यापारीहरूको चाहिँ गुनासो छ होइन, तपाईँ पनि एक व्यापारी हुनुहुन्छ, यो विषयमा चाहिँ तपाईँले खुलाइदिनु न अलिकता।
धन्यवाद तपाईँलाई। अब यो यस्तो छ, अब कति नढाँटी केलाई ढाँट्नु पर्ने, म को पार्टीको मान्छे पनि होइन, म यताबाट पनि परिचालित होइन, उताबाट पनि परिचालित होइन, म स्वचालित एउटा व्यापार गर्नुपर्ने मान्छे, मलाई केलाई ढाँट्नु पर्यो होइन।
केही पार्टी नै होइन, केही पनि होइन। अनि हो,
अर्को कुरा भनेको अब अङ्कलले धेरै कुराहरू राखिसक्नु भएको छ होइन, र उहाँले चाहिँ साँच्चीकै आज 46 सालको पनि उहाँले अनुभव गरेको, त्योभन्दा अगाडिको शासनकाल पनि अनुभव गरेको उहाँ भन्दै हुनुहुन्छ। महेन्द्रलाई पनि उहाँले एकचोटि देखिसक्नु भएको हो होइन।
रत्न पार्कमा
र साँच्चीकै 46 आइसकेपछि यो देशै उथल पुथल भएर एउटा खाकामा जानुपर्ने थियो होइन। र हिजो पनि त्यही, आज पनि त्यही, आज पनि त्यही भएर आउँदाखेरि साँच्चीकै हामी अति दलदलमा फस्यौँ होइन। र उहाँले त अब यो कुरा देख्नुपर्ने उहाँले देख्नै भएन। अब साँच्चीकै यो हामीले पनि देखेनौँ होइन। त्यसले गर्दाखेरि अब साँच्चीकै यो देश यस्तै हो, यहाँ प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री हुने कि जनताको लागि पनि प्रधानमन्त्री हुने? म तपाईँको प्रश्नसँग आउँदैछु होइन,
अजय सर, तपाईँले प्रश्न घुमाउनु भयो जस्तो लाग्यो अलिकता।
त्यही म तपाईँको ठाउँमा आउँदैछु क्या।
हजुर,
अनि त्यसपछि तपाईँले व्यापारको कुरा भन्नुभयो होइन, व्यापारको बढाउँ, यो सहरलाई एडभान्स सहर बढाउँ होइन। र साँच्चीकै ए हामी सधैँभरि गाउँले भएर बस्ने कि अलिकति सहरिया पनि हुने होइन, साँच्चीकै हामी नेपालै भएर बस्ने कि नेपाल अलिअलि युरोप जस्तो पनि हुनुपर्ने, त्यो विचारमा पनि हाम्रो ढाँचा जानुपर्ने होइन, त्यो पनि हुनुपर्ने हो कि भनेर भन्दाखेरि चाहिँ आज यो सहर अव्यवस्थित होइन, एउटा चाहिँ तपाईँको रक्सोल घाटी जस्तो एउटा चाहिँ एउटा यो व्यापारलाई बढाउनलाई यहाँ गाडी कुदाएर व्यापार बढ्ने होइन, यहाँ हिँड्ने मान्छेको चाहिँ बढी हुनु पर्यो क्या, त्यसपछि मात्रै व्यापारलाई अलि बढी हुन्छ होइन।
अव्यवस्थित हो,
त्यसले गर्दाखेरि साँच्चीकै हो कि अब यहाँ सबै मान्छेहरू गाडी चढेर आउने सुविधा भयो भने यहाँ जे पनि गर्नु सबै गाडी नै चढेर आउने हो, मान्छेलाई सुविधा चाहिएको छ। सकभर यहाँ ओर्लिँदैन पनि, फेरि त्यो सटरभित्रै बाइक जानु पायो हुन्थ्यो, त्यहीँबाट लिनु पायो हुन्थ्यो। यो मान्छेको चाहना हो क्या, औँलो दियो हात दियो जियो मिल्ने खालको हुन्छ नि त। त्यसले गर्दाखेरि विकसित मुलुकहरूमा त 2 किलोमिटर गाडी राखेर मान्छे हिँड्दै आएर सपिङको लागि आउँछ नि त।
आउँछ।
यो ठाउँ पनि एउटा शान्ति, यहाँ चाहिँ कस्तो भएको छ भने बिजनेस चाहिँ अहिले साँच्चीकै हो, त्यही साइकल घारी हुँदाखेरि रक्सोल घारी हुँदाखेरि बिजनेस हाम्रो मानौँ त्यो बेलाको 90% 100% रहेछ होइन। र त्यो बिजनेस अहिले झरेर 30%मा आएको छ, मैले माने। त्यसको प्रत्यक्ष पीडित चाहिँ म हो। फेरि यहाँनिर चाहिँ I'm with Balen, ए यो न्यु रोडको मान्छेलाई अब व्यापार भएन यहाँ हुँ भनेर चाहिँ अब ठुलो कुरा गर्न थाल्यो, फेरि यो पनि त्यस्तै। त्यो चाहिँ जसलाई घाउ लाग्छ त्यसलाई दुख्छ क्या। तर मलाई आश चाहिँ के छ भने नि, यो बिजनेस फेरि 100% हुन्छ है, एकदम पिसफुल बजारमा हामी बस्छौँ, रिकभर हुन्छ।
रिकभर हुन्छ
रिकभर हुन्छ, बढ्छ, अटोमेटिक बढ्छ,
जहाँनिर अहिले यो फुटपाथ तपाईँले खनेको देख्दैछ नि त। अब यहाँ
बालेनले यो कार्य गरिसकेपछि न्यु रोडमा चाहिँ महँगी बढेको भन्ने हल्ला छ। बल्ल बल्ल ग्राहक आउँछ नि, यो मौका पारेर ठोक्ने हो भनेर महँगो लिएको भन्ने हल्ला छ, के भन्नुहुन्छ?
यो सस्तो कुरा नगर्नु न यार, सस्तो कुरा नगर्नु न यार।
हजुर होइन, किन ग्राहक कम आउँछन्? अब 2-4 दिनमा 7-8 दिन आएपछि त अब आफू चल्न पर्यो भनेर महँगो गरेको भन्ने हल्ला छ, के भन्नुहुन्छ?
अनि त्यस्तो हो भने अहिले तपाईँको सबै कुरा छ नि। अब सुन छ नि, सस्तो पायो भनेर 1 लाख रुपियाँ तोलाको सुन एउटाले 70,000 रुपियाँ दिन्छ त? ल भन्नुहोस्, तपाईँलाई मेरो प्रश्न
सबै इम्पोर्ट भएर आउँछ।
होइन, प्राइस नथाहा पाउने चिज चाहिँ महँगै गरे भन्ने सुनिन्छ।
हो, सबै कुराको प्राइस आइसकेको छ क्या।
अनि
अब रारा चौचौ गए चौचौ 13 रुपियाँमा पाउने चौचौ एउटा ठगले 18 रुपियाँमा लियो अनि अर्कोले 10 रुपियाँमा दिन्छ त?
होइन होइन, महँगीको मर्कामा पर्छ कि पर्दैन?
प्राइस तपाईँलाई छँदैछ नि। ल भन्नु, मलाई भन्नु ल, यो आरोप लाउनुभन्दा अगाडि क्या यहाँ मोबाइलको रेट गुगलमा आउँछ, सुनको रेट समाचारमा आउँछ, गए चौचौको रेट तपाईँ आफूलाई थाहा छ, मलाई पनि थाहा छ। चामल कुन किलोको कति हो, एउटाले 100 रुपियाँमा दिने, त्यही चामल एउटाले 150 तिर्दैन क्या। अब केमा रेट महँगो लगायो भन्नु ल मलाई भन्नु।
न्यु रोडको यो सामानलाई सबै इम्पोर्टेड सामान हो, डलरबाट आउने, सबै डलरबाट विदेशबाट आउने, त्यसको रेट अटोमेटिक सबै यति भन्ने थाहा भइसकेको छ।
त्यसले गर्दाखेरि
त्यो किसिमले बढ्ने स्वाभाविकै हो होइन।
नत्र चाहिँ यो तर एउटा कुरा चाहिँ के हो भने छ नि, जस्तो चाबेलको मार्केट सुगाएर न्यु रोड चलाउनु पर्छ भन्ने मान्यता होइन क्या।
विलासिता सामान बढ्छ नि न्यु रोडको है भन्ने अनि त्यो
तर सुविधा सम्पन्न बजार भइसकेपछि चाबेलमा किन्न छोडेर मान्छे न्यु रोडमा पनि आउँछ नि त।
हजुर,
आज धुप पसल त तपाईँको घर छेउमा पनि छ अनि यो असनमा पनि छ नि। अनि घर छेउ छोडेर किन असनमा आएको भन्दा शुद्धताको मान्छेको एउटा ब्रान्ड
त्यसो पहिलाको भन्दा महँगी बढेको छैन न्यु रोडमा,
न्यु रोडमा होइन, महँगी बढे देशैभरि बढ्छ, नभए न्यु रोडमा त किन बढ्नु पर्यो?
देशैभरि बढ्छ, न किन बढ्छ?
यहाँ बढाएको छैन त्यस्तो भए।
अब त्यो बढाउनु घटाउनु त तपाईँलाई पनि थाहा होला होइन। त्यो कुरामा त हामी एउटा छुट्टै
अनि
होइन, हामीले त हल्ला सुनेको थियौँ पब्लिकमा। अनि
हल्लाको भरमा तपाईँहरू पत्रकार जाँदाखेरि त यस्तो भयो त।
हो, त्यो हो, वास्तविक यथार्थ पनि हुनुपर्छ।
यथार्थमा आउनु न यार।
त्यो यो चाहिँ नि तपाईँको पेटी बढ्ने गर्ने भनेको विदेशमा पनि त्यत्तिकै छ, यहाँ मात्र, यहाँ त नेपालमा पछि भएको के, अहिले पछि भएकोलाई यसलाई चाहिँ नि बढाइ चढाइ मुला घाँस
धन्यवाद, धन्यवाद।
मलाई म एउटा प्रश्न सोध्छु होइन, तपाईँले त अब लामो पञ्चायत कालदेखि भोग्दै आउनुभयो होइन, बालेन शाहमा चाहिँ पृथ्वीनारायणको झल्को पनि छ भन्छन् होइन, त्यति बेलासम्मको शासक अहिलेको यो बालेन शाह चाहिँ कतिको लाग्छ विकास प्रेमीमा?
नगरौँ। भन्नुहोस्। हो हो हो।
यतिको नेता पहिला थिए कि थिएनन्?
अहिलेसम्म त्यस्तो मान्छे अम्लामा गर्नु पनि मुस्किल छ, तर पार्टीगतमा नि छन्, तर कोही छन् त्यसमा उनीहरूको आफ्नो कानुन छुट्टै छ, कसैले अगाडि बोलेर बोल्न सक्दैनन्। युवाहरूमा पनि छन्, अहिले फाटाफुट्टा आएका छन्, तर त्यहाँ जस्तो पार्टी पार्टी एमाले भन्यो, कङ्ग्रेस भन्यो, अरू विभिन्न माओवादी पार्टी भन्यो, त्यहाँ त्यो उनीहरूको चाहिँ नि हुई बेगर बोल्न सक्दैन, त्यस्तो भएर चाहिँ नि रोकिएको छ। त्यस्ता युवा आउनुपर्छ, त्यो हो। त्यो कता न कता त्यो युगको 1825बाट वार गरेर जुन किसिमले यो एकीकरण गरेर पृथ्वीनारायण शाहले जोडेकोलाई टुक्रा टुक्रा गरेर बाँडफाँड गरेको छ, त्यो चाहिँ नि झझल्को मलाई लागेको छ, बालेन शाहलाई देखाएको छु।
हो, अहिले बालेनमा त्यो देखिन्छ।
र हामी जे पर्दा पर्यो भने पनि हामी आउनेवाला छौँ, भिन्न बस्नेवाला छ छैन, छैन नहो।
जस यतिको लिडर 77 जिल्लामा होस् भन्ने चाहनुहुन्छ हजुर।
77 जिल्लामा अटोमेटिक आउँछ। बालेनको सहर भनेर हेर्न आएछन्। म बिहान 7 बजे क्लिपमा देखेँ, अहिले म तुरुन्तै यहाँ यो अहिलेको टाइममा म यहाँ आइपुगेँ, मलाई कौतूहलता भएर आएको।
सबै नेपालीले बालेन्द्र शाह बालेन्द्र शाह भन्दै गर्दा उसका राम्रो कामलाई नि नराम्रो कामलाई नि वा वा भन्दै गर्दा होइन, पछि गएर अरू नेता जस्तै हुन पुग्न सक्छन् कि सक्दैनन् बालेन?
पछिको चाहिँ नि हामीले बुझ्न सक्दैनौँ, अहिले यस्तै हुन्छ भनेर अहिले देखेको होइन, होइन।
जस्तै प्रचण्ड केपी पनि त पहिला सुरुमा आउँदाखेरि राम्रै व्यक्ति थियो, केही गर्छु भनेर आएका व्यक्तिहरू थिए।
हेर्नु, यो यी नेताहरूले
हामी जनताले नै त राम्रोलाई नि नराम्रोलाई नि, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो बन्न नजानेर।
यी नेताहरूको लेक्चर पुरै गर्नुहुन्छ, नेताहरूको म नाम लिन चाहन्न। यिनीहरूले के भन्छन् भनेदेखि मैले यो अहिले 46 सालबाट अहिलेसम्म माउन्ट एभरेस्टमा आगो लागेको छ, पानी बाल्टिनमा सबैले लिएर गएर निभाउँ भन्छन्। अनि तपाईँको चाहिँ नि रानी पोखरीमा माटो फिलिङ गरेको छ, फुटबल खेलौँ भन्छन्। एक्जाम्पल है, फुटबल त्यहाँ गहिरो छ, त्यहाँ डुबेर मरिन्छ, त्यहाँ जाउँ नजाउँ भन्दैनन्। त्यस्तै सपोज मात्रै गफले मात्रै गरेको छ, काम गर्दैन, काम गर्दैन।
काम गर्दै जाँदा कहिलेकाहीँ गल्ती पनि हुन सक्छ।
तिनीहरूले त्यो गरेको अहिलेसम्म केही देखिएको छैन।
छैन।
त्यसले गर्दा मैले अघि तपाईँलाई भने इङ्गित गरेर यी जति 5-6 जना प्रधानमन्त्री भएको छ त्यो बाहेक अहिलेसम्म को देखियो त 46 सालबाट? यिनीहरू अरू आउनै मिल्दैन। अहिले पनि पार्टी जुन अहिले अस्ति भर्खरबाट पार्टी फुटेर दुईवटा पार्टी एउटै भएको छ, त्यो के को लागि गरेको?
गठबन्धनको सरकार
हाम्रो नेपाली नागरिकता सिटिजन भएकोलाई विदेश पठाउने, एक्सपोर्ट गरेर हाम्रो नेपालीलाई युथलाई एक्सपोर्ट गरेको छ। म एक्सपोर्ट भन्छु त्यो। अनि जब त्यो बाक्सामा प्याकिङ भएर लास आउँछ त्यसलाई इम्पोर्ट गरेको छ। यो जति दुर्भाग्य, यो जति घृणा काम के पनि छैन। तपाईँ बेचिने म बेचिने 10-20 लाखमा लट ठुलो एमाउन्ट होला, अरबै होला, त्यो लिएर जान पाउँछ।
त्यही मरेको लासमाथि पनि कर लगाएर अझ आफूले गरिरहेको।
लास इम्पोर्ट भएर आउने एप्पल स्याउ चाहिने तपाईँको मेल फिमेल एक्सपोर्ट गर्ने, एक्सपोर्ट भन्छु म त्यसलाई, एक्सपोर्ट गरेको छ, त्यो रोकिन पर्छ। हामी जस्ता मान्छेहरूले पनि यस्तो धेरै दर्दनाक भएर भित्र दुख्या छ, मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परेको छ। भाइ तपाईँ हामी दाजुभाइ हो, यस्तो प्रेम सागरको देशमा यसरी बिगारेको छ, त्यसले गर्दा चित्त बुझ्दैन है।
हुन्छ, हामी अन्तिमतिर छौँ। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ हेरिराख्नुहुने दर्शक?
र यसै गरी आउने भावी वर्षमा 84को इलेक्सनमा जो जुन पार्टीबाट भयो नि देश बनाउँछु भनेर यसरी आइदिउन्। र महेन्द्रको पालामा जसरी अलिकति थपी, राजा महेन्द्रको पालामा नेपालमा राजा महेन्द्र, मलेसियामा ममर
म माथि
माथिन हुन्थ्यो। त्यो चाहिँ नि हामीले देखेको त होइन, मैले त्यो पढेको र सुनेको।
इतिहास माउस
अनि माओसेतुङले हाम्रो राजा वीरेन्द्रलाई धेरै माया गर्ने, नेपाललाई धेरै प्रेम गर्ने, तिनीहरूले गरेर देश आज बनेर अमेरिका जस्तोलाई च्यालेन्ज गरिरहेको छ चाइनाले। भने यस्तै पाकिस्तानमा जुल्फिकार अली भुट्टो, बङ्गलादेशमा त्यही किसिमको थियो, त्यस्तै नेता त्यति बेला थियो। र धेरै गरे हो महेन्द्र सरकारले, धेरै विकास गरे, हामीले पढ्न पनि पाउँछौँ अहिले त सबै छर्लङ्ग है। मैले पनि त्यो एकपल्ट प्रजातन्त्रमा चाहिँ नि रत्न पार्कमा म विद्यार्थी थिएँ, सानो फुच्चे थिएँ, त्यो बेलामा देखेको भएर त्यो कुरा नि अलिकति थपिदिइहालेको। त्यसले गर्दा त्यो अहिलेको अवस्थामा कता कता झझल्को त्यो जुन यो काम गर्ने प्रमुखज्यूको झझल्को
बालेन्द्र शाह।
हो एकदम
आएको छ। हामी खराब गर्ने र गल्ती गर्नेलाई फेरि हामी रोक्न पनि सक्छौँ, औँला उठाउन सक्छौँ।
औँला उठाउन पनि सक्छ।
म जस्तो करोडौँले चाहिँ हेरेको छ नि, नेटवर्किङको जमाना छ। त्यति भन्दै मेरो दुई शब्द यहाँ गरेँ, यसको लागि धन्यवाद है।
हस्, समय समाजको लागि धन्यवाद। हस् हस्।